बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले शनिबार आफ्नो 72औं स्थापना दिवस मनाएको छ। 72 वर्षअघि व्यवसायको हकहितका खातिर स्थापना भएको संघले अहिलेसम्म आउँदा व्यावसायिक हितसँगै सामाजिक, शैक्षिक, स्वास्थ्य क्षेत्रमा पनि निकै सराहनीय काम गरेको छ। समारोहमा संघका अध्यक्ष हरिप्रसाद अर्यालले संघले व्यवसायीहरूको हकहितमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले बुटवलमा साप्ताहिक रूपमा एक दिन बजार बन्द गर्नेदेखि रूपन्देहीका जनताको जीवन पद्धतिका रूपमा काम गरिरहेको बताउनुभयो।
प्रसारका लागि दबाब सिर्जना गर्ने कुराहरू होस् अथवा पत्थरहरूको हवाई अड्डा निर्माणका लागि गरेका पहल प्रयत्न र पहिलेका कुरा हुन्। ती कुराहरू वास्तवमा हाम्रो इतिहासको स्वर्णिम युग जस्तो लाग्छ मलाई। हामीले उद्योग वाणिज्यका सन्दर्भमा असाध्यै प्रारम्भिक कालका ती दिनहरू असाध्यै स्वर्णिम काल, जसका कारणले अहिले यो जग, यो ख्याति, यो वैभव त्यही सतर्कको परिणाम हो भन्ने मलाई लाग्छ। त्यस कारण यो हामी त्यो 16 सालसम्मको मात्रै कुरा होइन, 16 सालदेखि 25 सालसम्मको रुद्रविलास तुलाधरको कार्यकाल पनि अन्य धेरै किसिमले असाध्यै फलदायी भएका। हामी एक किसिमले भन्दाखेरि अहिले ट्रेडका कुरा हुन्छन्, अनि मजदुरका कुरा हुन्छन्, श्रमिकका कुरा हुन्छन्। हप्तामा एक दिन बजार बन्द गर्ने र असङ्गठित क्षेत्रका मजदुरलाई बिदा दिने प्रक्रिया 2024 सालतिर उद्योग वाणिज्यको पहलमा त्यसलाई एक किसिमले तत्कालीन नगर पञ्चायतले लाल बोर्ड लगाएर वैधानिकता दिएको कुराको पुष्टि हामीले देख्छौँ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाकी नगर उपप्रमुख सावित्रा देवी अर्यालले नगरपालिका व्यवसायीप्रति चिन्तित रहेको बताउँदै राजस्व असुलीका नाममा अचाक्ली भएको भन्ने गुनासा जायज नभएको र व्यवसायीहरूका प्रतिनिधिहरू सहितको बैठकले नै राजस्वको दर निर्धारण गरेको दावी गर्नुभयो।
उपप्रमुखले गरेका सबै निर्णय कार्यान्वयन हुन्नन्, यो कुरामा विश्वास गराउनु होला तपाईँहरू। यो कार्यपालिकामा जान्छ। हामी कार्यपालिकामा रहेका, नगरसभामा भएका सबै जिम्मेवार हुन्छौँ। कार्यपालिकामा गएर हामी निर्णय गरेर मात्रै टेन्डर प्रक्रिया, सबै प्रक्रियाहरू हुन्छन्। यतिले बुझ्नुभयो भने बजारमा यस्तो खालको माहौल चाहिँ बन्दैन भन्ने मलाई लाग्छ। भएन भने चारजना व्यावसायिक छाता सङ्गठनका साथीहरूलाई हामी राजस्व परामर्श समितिको बैठकमा राखेका हुन्छौँ। त्यो राजस्व परामर्श समितिको निर्णयप्रति पनि हामी दिन तयार छौँ, किन भन्दा उहाँहरू बसेर निर्णय गरेको कुरा हो, त्यसमा थपघट केही पनि हुँदैन। कहिलेकाहीँ काम गर्ने दौरानमा कतै कतै केही हुन सक्दो रहेछ, जानेर या नजानेर। जति पनि बोर्डको कुराहरू उठिराखेको छ, हामीले गरेको निर्णय भनेको हिजो जसरी गरिएको थियो त्यही निर्णय अनुसार नै गरेको।
त्यस्तै नगर प्रमुख खेलराज पाण्डेले साइन बोर्ड शुल्क उठाउनका लागि अघिल्लो वर्षभन्दा यस वर्ष 28 लाख बढीमा ठेक्का लागेको र ठेकेदारले शुल्क उठाउने नाममा दादागिरी मचाएकोले त्यसलाई बसालेर सम्झाइसकेको धारणा राख्नुभयो। मेयर पाण्डेले नगरपालिकाको नगरसभाबाट भएका निर्णयमा नगरवासीलाई परेका समस्याहरूलाई आगामी नगरसभाबाट सच्याउन प्रतिबद्धता राख्नुभयो।
भनेको हो, तर साथीहरू फेसबुक भनेको हुन्छ, कारवाहीको लागि आउनु भएको छैन। मैले यो मञ्चबाटै यसबाट चाहिँ समस्यामा पर्नुभएका साथीहरूलाई नगरपालिकामा निवेदन दिनका लागि पनि आग्रह गरेको छु। हामी कुनै पनि व्यवसायप्रति पूर्वाग्रह छैनौँ। हामीले व्यवसायलाई संरक्षण गर्न सक्यौँ भने मात्रै बुटवल यो आर्थिक क्षेत्रमा चाहिँ समृद्धिका लागि चाहिँ बुटवल अगाडि बढ्ने बाटोहरू हुन सक्छ। र विशेष गरी स्थानीय सरकारले पिपी मोडलमा यो हाम्रो निजी क्षेत्रलाई बढी प्राथमिकता दियो भने मात्रै यो क्षेत्र चाहिँ समृद्ध हुन्छ। संसारमा जहाँ पनि जुनसुकै सरकारले पनि निजी क्षेत्रलाई अगाडि लगायो भने मात्रै त्यहाँको सरकार आर्थिक क्षेत्रमा सफल भएको देखिन्छ। आफू अगाडि बढ्ने र निजी क्षेत्रलाई पछाडि पार्ने प्रयत्न, त्यो खालको नीति, त्यो खालको कार्यक्रम ल्यायो भने त्यो ठाउँ बिस्तारै कमजोर हुँदै जान्छ। त्यस कारणले हामी आफ्नो परिभाषामा, आफ्नो नीतिमा हामी प्रष्ट छौँ। बुटवल उपमहानगरपालिका धेरै निजी क्षेत्रको संयन्त्रबाट समृद्धि भएको क्षेत्र हो। हाम्रा अग्रजले, हाम्रा पुर्खाले जुन स्थापित गरेको जुन एउटा मार्गदर्शन छ त्यसैलाई नै पछ्याउने।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जिल्ला तथा नगर उद्योग वाणिज्य संघहरूबाट महासंघमा बलियो रूपमा प्रतिनिधित्व होस् भनी महासंघको विधान नै परिवर्तन गरी अनिवार्य 2 जना उपाध्यक्ष राख्ने व्यवस्था मिलाएको बताउनुभयो। अध्यक्ष ढकालले महासंघ व्यावसायिक हकहितमा मात्र नभई विकास, सामाजिक क्षेत्रका स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताउनुभयो। महासंघकै पहल कदमीमा बैंक तथा वित्तीय संस्थाहरूलाई सिंगल डिजिटमा व्याजदर झार्न बाध्य बनाएको खुलासा गर्नुभयो। यसले महासंघ सामाजिक उत्तरदायित्वमा बढी केन्द्रित रहेको प्रष्ट हुने समेत बताउनुभयो।
खास गरेर केन्द्रीय नेतृत्वले उद्योग वाणिज्य महासङ्घले र उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरूलाई खास गरेर आम पर्सेप्सन चाहिँ के थियो भने यिनीहरूले खास आफ्नो चाहिँ व्यावसायिक कुराहरू मात्र चाहिँ गर्ने गरेको चाहिँ छ। यिनीहरू चाहिँ खास गरेर एउटा जिम्मेवार हिसाबले एउटा चाहिँ सामाजिक उत्तरदायित्वको चाहिँ कुराहरू चाहिँ खास गर्दैन भन्ने एउटा चाहिँ आम पर्सेप्सन चाहिँ थियो। त्यो वास्तवमा चाहिँ अहिले चाहिँ चेन्ज भएको चाहिँ छ र उद्योग वाणिज्य महासङ्घले दिने चाहिँ सुझावहरू, उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट राख्ने चाहिँ लजिकल चाहिँ इस्युहरू वास्तवमा क्रमशः अहिले चाहिँ त्यो वास्तवमा सरकारको तर्फबाट अथवा भन्नाले नियमनकारी निकायको तर्फबाट क्रमशः त्यसलाई इम्प्लिमेन्ट चाहिँ र त्यो सुझावहरूलाई लिन चाहिँ सुरु गरिएको कुरा म चाहिँ राख्न चाहन्छु। यहाँहरूलाई म केही मात्रै एउटा चाहिँ उदाहरण चाहिँ भन्न चाहिँ चाहेँ। वास्तवमा हामीहरूले चाहे अघि यो कोभिड पछि, यो रसिया युक्रेन पछाडि अथवा यो श्रीलङ्काको चाहिँ ऊ चाहिँ पछाडि हामीले धेरै नै वास्तवमा चाहिँ पहल गऱ्यौँ। जस्तो यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ इन्ट्रेस्टको कुराहरू, ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ भएको लिक्विडिटीको चाहिँ क्राइसिसको कुराहरू वास्तवमा धेरै हामी चाहिँ पहल गऱ्यौँ। धेरै पहल गरेको हिसाबमा वास्तवमा चाहिँ जुन एउटा अहिले जुन एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा जुन एउटा चाहिँ सिङ्गल डिजिटमा जुन इन्ट्रेस्ट रेटहरू चाहिँ आएको चाहिँ छ, वास्तवमा त्यो चाहिँ निजी क्षेत्रकै पहलमा चाहिँ भएको चाहिँ थियो। र सँगसँगै यहाँले हेर्नुभयो भने केही नेपालको चाहिँ भन्नाले खास गरेर निजी क्षेत्रलाई चाहिँ हेर्ने अख्तियार अनुसन्धान आयोगको जुन एउटा चाहिँ दायराभित्र जुन निजी क्षेत्रलाई राख्ने भनेर जुन एउटा चाहिँ अध्यादेश जुन अगाडि चाहिँ बढेको चाहिँ थियो र त्यसलाई वास्तव उद्योग वाणिज्य महासङ्घले नै त्यो जुन एउटा चाहिँ उसमा चाहिँ प्रेजेन्ट चाहिँ भइसकेपछि नेक्स्ट डेदेखि नै वास्तवमा हामीहरूले यो चाहिँ कुनै पनि हिसाबमा चाहिँ यो निजी क्षेत्रलाई चाहिँ भनेर यो उसको चाहिँ दायरामा राख्नु हुँदैन। यदि त्यो चाहिँ भयो भने वास्तवमा यो सबै यो जुन इकोनोमिक एक्टिभिटी जुन एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ भइरहेको छ अथवा रोजगारी सिर्जना भएको छ भनेर ट्याक्समा चाहिँ कन्ट्रिब्युसन भएको छ, पूर्वाधारहरू चाहिँ बनेको छ, त्यो सबै सङ्कुचित हुन्छ। यो त्यसले गर्दाखेरि यो कुनै पनि हिसाबमा चाहिँ वास्तवमा यो निजी क्षेत्रलाई यो दायरामा राख्नु हुँदैन भनेर वास्तवमा उद्योग वाणिज्य महासङ्घकै एउटा सक्रिय चाहिँ पहलमा वास्तवमा चाहिँ भन्नाले चाहिँ यो यसको चाहिँ विरोध भनौँ अथवा यो हुनु हुँदैन भनेर जुन एउटा चाहिँ लबी गरियो र त्यसको फलस्वरूप वास्तवमा अहिले सबै राजनीतिक दल र सरकार पनि त्यो चिजहरू जुन एउटा चाहिँ दायरामा राख्नु हुँदैन भनेर उहाँहरू एउटा हिसाबले जुन एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ भएर बसेको चाहिँ छ।
कार्यक्रममा पूर्व अध्यक्ष कुश प्रसाद मल्ली, इलाका प्रशासन कार्यालय बुटवलका प्रमुख रामचन्द्र अर्याल, सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ, संघका पूर्व पदाधिकारी रोहित राज छेत्री, पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डे, रूपन्देही उद्योग संघका अध्यक्ष दीपक अधिकारी, डाक्टर ताराप्रसाद उपाध्याय, संघका महासचिव मुक्ति प्रसाद अधिकारी लगायतले बोल्नु भएको थियो। सोही अवसरमा पूर्व अध्यक्ष कुश प्रसाद मल्लीलाई सम्मान गरिएको थियो भने मानव सेवा आश्रमलाई 51,000 आर्थिक सहयोग प्रदान गरिएको थियो।